मेरो परिचय, मेरो नाम दामोदर पाण्डे, मदाने गाउँपालिका, धुर्कोट भटमाने गाविस, वार्ड नम्बर 7 हो।
गुल्मी।
हजुर, गुल्मी।
हजुर।
यहाँ इन्डियामा बस्न लागेको अहिले 18-19 वर्ष भइसके होइन, करिब 9 वर्ष पहिला। त्यसपछि पहिलो जेठो छोरी हो,
कति वर्ष कि नानी?
6 वर्षकी भइसक्यो छोरी।
नानीको के नाम हो?
तनिषा।
स्कुल जान्छु नानी? कति हो नानीले पढ्ने?
फर्स्ट।
फर्स्ट। ओके। सानो बाबुको उमेर?
सानो बाबुको नाम चन्द्रप्रसाद पाण्डे हो।
स्कुल?
स्कुल अहिले पेले स्कुल गइरहेछ।
पहिले स्कुल गइरहेछ।
हजुर, प्राइभेट पेले स्कुल गइरहेछ।
समस्या के पर्यो?
समस्या त सर यस्तो, अब श्रीमती लापत्ता भएको आज यत्रो दिन 3 महिना हुन लागिसक्यो होइन र।
कुन डेटमा हो?
11 जुनको, 11 जुनको।
11 जुन। हजुर हजुर हजुर।
हजुर,
त्यसपछि अलमोस्ट 3 महिना भइसक्यो होइन?
3 महिना, अलमोस्ट 3 महिना भइसक्यो सर।
हजुर। त्यो के भयो, कसरी भयो?
अब के हुन् कसो त सर, पहिला त मलाई यस्तो आफैमाथि मैमाथि डाउट गरिरहेको थिएँ, उहाँको रिश्तेदारहरूले, उनको रिश्तेदारहरूले सबैले मलाई जो लास्ट टकार या सास टकार भने, त्यसको 10 दिनपछि करिब यहाँबाट
को रिश्तेदार, नेपाल कि यहाँ? नेपालबाट।
नेपालबाट यहाँको उसको श्रीमतीको यहाँ दाई भाउजू दिदी भिनाजु हुनुहुन्थ्यो, उहाँहरूले मलाई के पनि खोज तलासको लागि पनि मद्दत के गर्नु भएन र सोध्ने कार्यक्रममा के पनि सोध्नु भएको होइन र।
नेपालबाट फोन आइरहेको थियो।
लास्ट टकार या सास टकार भनेर एकचोटि उहाँले पनि भन्नुभएको। त्यसपछि मैले राम्रोसँग उहाँलाई सम्झाइ बुझाइ गरेपछि उहाँ पनि चुप रहनु भएको। त्यसपछि खोज तलासको लागि मलाई कुनै पनि मद्दत गर्नु भएन। पछाडिबाट मैले उहाँको मद्दत लिन खोज्दाखेरि पनि उहाँहरूले मेरा नम्बरभरि ब्लक लिस्टमा हालिदिनु भयो उहाँको दुवैजनाले, नेपालबाट पनि यहाँ पनि।
नेपालबाट। यहाँ को हुनुहुन्छ उहाँको रिश्तेदार?
जेठो दिदी र जेठो भिनाजु यहाँ हुनुहुन्छ, दुई बहिना छोराछोरीसित बस्नुहुन्छ उहाँ।
जेठो उहाँ यहीँ बस्नुहुन्छ।
हजुर, खुमबहादुर घिमिरे जेठो साडुको नाम, विष्णु घिमिरे जेठ सासूको नाम।
के नाम उहाँको? हजुर हजुर। यो तपाईँको लभ म्यारेज हो कि अरेन्ज म्यारेज हो?
अरेन्ज म्यारेज हो सर।
कहिले उही 9 वर्ष पहिला कसले गरिदिएको?
हजुर, यहाँले गरिदिनु भएको, यहीँ दिदी भिनाजुले नै गरिदिनु भएको।
यो 9 वर्षसम्म तपाईँको रिलेसन राम्रो चलिरहेको थियो सबैसँग?
बहुत राम्रो चलिरहेको थियो सर, बहुत राम्रो चलिरहेको थियो, कि पनि बिचमा कि पनि कि खटपट थिएन।
एक्कासी यस्तो के भयो? केही न केही त भएको होला नि।
एक्कासी यस्तो त अब उहाँको दिदी भिनाजुदेखि बिचमा मेरो केही टेढम बनिरहेको थिएन।
हजुर।
उहाँले के कुनै न कुनै चिजको बदला लिन चाहनु भएको रहेछ र लगेर नेपालमा लगेर मेरो श्रीमती छोडेर आएर यहाँ मलाई लास्ट टकार या सास टकार भनेर नेपालबाट नि आफ्नो
नेपाल तपाईँले यहाँ श्रीमतीलाई नेपाल पठाउनु भएको उहाँसँग?
होइन, मैले नेपाल पठाएको होइन, यहाँबाट आफ्नो दिदीकोमा जान्छु भनेर गएको हो खास त।
दिदीकोमा।
हजुर, यहीँको दिदीसँग एक्लै गएको, यहीँ नजिकै बस्छ, दिदीकोमा जान्छु तपाईँ बस्नुहोस् ल भनेर यहाँबाट हिँडेको हो होइन र।
कोसँग? एक। हजुर
त्यसपछि नआएको हुनाले गर्दाखेरि म यहाँ पुलिस प्रशासन सबै गरेँ, यहाँ पनि नभेटेको कारणले गर्दा यहाँको माइती पक्षबाट पनि मलाई साह्रै प्रेसर भएको हुनाले गर्दा म अत्यन्तै पीडित भएको थिएँ, अत्यन्तै पीडित भएको थिएँ। त्यसपछि फेरि एक्कासी 10 दिनपछि मलाई नेपालबाट फोन आएको हुनाले गर्दा मैले नम्बर पत्ता गर्दाखेरि थाहा गर्दाखेरि नम्बर थाहा गर्दाखेरि उहाँको कान्छो बहिनी ज्वाइँको नम्बर निस्कियो। हिजो बिहान मलाई जसले लास्ट टकार या सास टकार भन्दैछ उसले आफ्नो बहिनी लुकाएर मलाई लास्ट टकार या सास टकार बनायो भन्ने रहेछ भने त मलाई भइसक्यो हेर्नुहोस्।
हजुर।
त्यो त अब सबै प्रशासनले जान्ने कुरा हो।
यो प्रशासन यहाँ पनि त तपाईँले पुलिस केस गर्न सक्नुहुन्छ नि।
यहाँ मैले पुलिस केस गरेको थिएँ, लेकिन यहाँको पुलिसले सुनेन सर, दिल्ली पुलिसले सुनेन।
सुनेन, दिल्ली पुलिसले सुनेन। नेपाल खोज तलासीका लागि जानुभएको
हजुर, नेपाल खोज तलासको लागि गएको उहाँ पनि म तमघास गुल्मीको प्रहरी कार्यालय गएँ, निवेदन लेखेर दिएँ।
के भयो उहाँको प्रक्रिया?
निवेदन लेखेर दिएपछि आमुने सामुन्नेलाई मात्र बसाल्यो। त्यसपछि यति नै सोध्यो कि यति नै भनेर छोडिदिन्छ कि हामीसँग कि सबुत छैन कि म यहाँहरूलाई गिरफ्तार गरौँ या पक्रेर राखौँ भन्ने।
को के नाम हजुरलाई थाहा छ? कुनै उहाँको केही डकुमेन्ट छ उहाँ गरेको?
उहाँको
कुन पुलिसले गर्नुभएको उहाँको केही डकुमेन्ट तपाईँसँग दिनुभयो होला?
छ, मसँग छ, त्यो डकुमेन्ट छ।
त्यो डकुमेन्ट छ
हामीसँग प्रष्ट प्रुफ छैन कि यहाँहरूले राख्न छ भने त हामीले कसरी गिरफ्तार गरौँ यहाँहरूलाई भन्ने पुलिसको अर्डर मिल्यो है।
उहाँले भन्नु, त्यो पनि ठिकै हो।
हजुर, त्यो हो, लेकिन यहाँभन्दा ठुलो प्रुफ के दिनुपर्छ भन्नुहोस् न।
हजुर हजुर।
अरू पनि मसँग छन् नि, के चाहियो उहाँहरूलाई? त्यो पनि म दिन तयार छु। कस्तो व्यक्तिलाई, कस्तो चोरलाई या कस्तो उसलाई गुन्डालाई पक्रिनभन्दा पहिला के प्रुफ चाहिन्छ भन्ने कुरा उहाँहरूले मलाई भन्नुहोस्, मैले उहाँहरूलाई दिन तयार छु।
3 महिना भइसक्यो होइन?
हजुर
अब नानी पनि स्कुलमा पढ्दा हुन्।
हजुर, नानीले फर्स्टमा पढ्दैछ, छोरीले फर्स्टमा, छोरीले पेलेमा।
कतिमा नानीले पढ्ने? फर्स्ट क्लासमा। कसरी यो म्यानेज गर्नुहुन्छ कि जागिर पनि गर्नु पर्यो, यो किरायको कोठा यहाँको पनि भाडा दिन पर्यो,
हजुर, जागिर त अब म्यानेज गरिरहेको छु। बिहान उठ्छु, उठेर 5 बजे, 4:30 5 बजे उठेर तलबाट पानी भर्छु, पानी भरेर ल्याएर छोरा छोरीलाई खाना बनाउँछु, दाल चावल रोटी सब्जी जे खान्छन् जस्तो खान्छन् बनाएर छोडिदिन्छु। छोरीलाई नुहाइधुवाइ गरेर, छोरालाई नुहाइधुवाइ गरेर यहाँ बसाइदिन्छु, टिभी चलाइदिन्छु। छोरो टिभी हेरेर दिनभरि टिभी हेरेर कुलर चलाएर बस्छ। छोरीलाई स्कुल छोडिदिएर जान्छु। त्यहाँबाट दिउँसो यहाँ दिदी पनि हुनुहुन्छ, उहाँलाई भनिदिएको छु कि जो जति खर्च लाग्छ तपाईँहरूको त मैले दिन्छु, जो माग्नुहुन्छ तपाईँले 1-1.5 घन्टा बाहिर काम गर्ने पैसा मचिनबाट लिनु होला, प्लिज मेरी छोरीलाई ल्याएर स्कुलबाट ल्याएर खाना पकाएर दिनु होला भन्छु।
त के जागिर गर्नुहुन्छ हजुरले?
गाडी चलाउँछु।
गाडी चलाउनुहुन्छ। कहाँ चलाउनुहुन्छ? दिल्लीमै? दिल्लीमै।
दिल्लीमा यहीँ पन्सिल पार्कमै चलाउँछु।
को टाइमिङ के हो हजुरको?
टाइमिङ बिहान 8 बजे अहिलेको, बेलुकाको त्यही 4:30 5 5:30 बज्छ, कहिले 6 पनि बज्छ।
5 बजी। त्यतिसम्म बच्चा यता एक्लै हुन्छन्, सानो सानो नानी फोन गर्दै पत्ता गर्दै हुनुहुन्छ।
त्यतिखेरसम्म नानीहरू एक्लै हुन्छन्, दिनभरि फोन गर्दै पत्ता गर्दै गर्छु।
साह्रै दुःख भएको छ होइन?
दुःखको त अति दुःख, अति पीडित भइरहेको छ सर।
यहाँ अब कोठाको भाडा पनि दिन पऱ्यो, नानीको खर्च, नानी पनि पाल्न पऱ्यो,
दिनु पर्यो, नानीहरू पनि पाल्नु पर्यो। लेकिन एक दिन पनि नानीहरूको स्कुल छुडाएको छैन मैले।
एक दिन पनि छोडाउनु छैन। धेरै राम्रो गर्नुभएको छ। अब समस्या परिहाल्छ, समाधान पनि होला।
नानीहरूलाई आमाको एहसास हुन पनि दिएको छैन, देख्नु भएको छ कुन तरिकाले बसाएन होइन र।
मम्मीको माया लाग्छ? लाग्छ? कुरा गर्ने मन लाग्छ? के लाग्छ तपाईँलाई, श्रीमती भागेकी हुन् कि अलपत्र परेकी हुन् कि केही त्यस्तो ब्रेन वास भएको के भएको
यो अरू के पनि होइन, यसको ब्रेन वास गरेर राख्दै आफन्तकै काम हो।
रिजन?
रिजन ती मैले पहिले भने नि,
तपाईँसित बदला लिने, के बदला लिने, कस्तो बदला लिने?
मैसित बदला, यही अब सानो सानो कुराको बदला लिन खोज्छन्, यही बदला हो, अरू के हो? यो सबैले देखेको कुरा हो।
तपाईँको त दुःख छ, त्यस्तो सुख पनि छैन यति।
जबकि पहिला लास या सास मागे हन्, बादमा उनीको फोनबाट मलाई श्रीमतीको फोन आउँछ परिवार श्रीमतीसित बस म आउँछु म आउँछु त्यति नै मात्र भनेको हो त्यसले।
श्रीमतीसँग के कुरा भए? त्यो नम्बरमा फेरि अहिले फोन गर्दा फेरि
छिटो आऊ बाबु, छिटो आऊ बाबु। अहिले फोन गर्दाखेरि त कान्छा साढे फोन छ, मैले दिदीलाई दिल्लीका लागि गाडी चढाइदिएको भने भन्छ।
त्यो भनेर त पाइएन नि उहाँबाट, यस्तै अलपत्र पारेर त पाइएन।
मैले त्यही त भन्छु पुलिस प्रशासनको सामुन्ने। फेरि त्यो फोन 4 दिनसम्म स्विच अफ राखेर भनेको छ, 4 दिनसम्म स्विच अफ राखेर 4 दिनपछि फोन गरेर भनेको छ त्यो व्यक्तिले।
तपाईँलाई पूर्ण विश्वास छ श्रीमती भागेकी होइनन्?
होइन, मलाई पुरा विश्वास छ, पुरा विश्वास छ। अगर भगाएका भए पनि ब्रेन वास गरेर यिनीहरूले अन्त भगाइदियो होला।
कस्तो रिलेसन चलेको थियो हजुरको?
बहुत राम्रो रिलेसन चलेको थियो सर, बहुत राम्रो चलेको थियो।
बहुत राम्रो चलेको थियो।
तपाईँलाई मैले म मात्र नभएर तपाईँलाई मैले 100जना मान्छे उभाइदिन सक्छु कि कस्तो रिलेसन चलेको थियो यहाँ यिनी दुईजनाको भने।
छोराछोरी तपाईँ
म मात्र नभएर बाहिरी व्यक्तिलाई गएर मेरो पछाडि गएर सोध्नुहोस्।
त्यो 21 जुन गएपछि 11 जुन गएपछि अलपत्र हराएपछि 21 जुनमा कन्ट्याक्ट भयो होइन?
हजुर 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 हजुर, नै कुनै कन्ट्याक्ट भएको छैन।
3 दिन कन्ट्याक्ट भयो, त्यसपछि कुनै कन्ट्याक्ट भएको छैन। तपाईँले गर्ने कोसिस?
मैले पुरा पुरा कोसिस गरेँ। मैले त्यो कन्ट्याक्ट नभएको कारणले गर्दा आफ्नै देशबाट फोन आयो, आफ्नै बहिनीको नम्बरबाट फोन आएछ भनेर म नेपालतिर पनि गएँ। नेपाल हुँदै गएर गुल्मी प्रहरी कार्यालयमा गएर मैले निवेदन दिएँ, ओजेलका खबरहरू दिएँ, र पनि मलाई लागेन कि सायद अब हाम्रो देशमा पनि केही मद्दत मिल्ला जस्तो लागेको छैन सर। र पनि मैले हार खाँदिनँ, मेरो प्राण छन् जानी मैले हार खाँदिनँ।
उहाँको श्रीमतीको फोटो कुनै त्यस्तो हजुर छ?
हजुर, फोटोहरू छन् मसँग।
ल हामीले यो कमेन्ट्स बक्समा हालिदिने भयौँ।
हजुर,
कुनै तपाईँले मेसेज दिन चाहनुहुन्छ कसैले यो कुनै होटलमा काठमाडौँमा कहीँ देखे मार्फत तपाईँलाई कन्ट्याक्ट गर्ने अथवा के गर्ने? तपाईँको नम्बर पनि हामीले कमेन्ट्समा हालिदिन्छौँ।
प्लिज प्लिज मैले सबैलाई यति रिक्वेस्ट गर्छु, जहाँ पनि देखिन्छ यो फोटो हेरेर तपाईँहरूले जसले देख्नुहुन्छ, जहाँ हुनुहुन्छ, जसरी पनि कहीँ पनि देख्नुभयो, बाटा घाटा कहीँ पनि देख्नुभयो, प्लिज मलाई सम्पर्क गरिदिनु होला। मलाई नभएर यिनी नानीहरूको हेरेर पनि सम्पर्क गरिदिनु होला प्लिज। यिनी नानीहरूका लागि भए पनि सम्पर्क गरिदिनु होला। मैले कन्ट्याक्ट नम्बर दिन चाहन्छु 9971189031 मेरो इन्डियाको नम्बर हो। म
श्रीमतीले यो भिडियो हेरिरहनु भएको छ भने तपाईँ के मेसेज दिनुहुन्छ उहाँलाई?
उसले हेरेर रहेछ भने मैले यति नै मेसेज दिन चाहन्छु। देख बाबु, जो पुरानो थियो, जस्तो थियो, जे थियो, के थियो त मैले जानिनँ, तिम्रो मनमा के बितिरहेको थियो होइन। अब सबै कुरा बिर्सेर मेरो लागि नभएर यिनी नानीहरूको लागि भए पनि जसरी भयो नि जसरी अब यिनी नानीहरू यति दुःख पाएका छन्
नानीले दुःख पायो आएपछि तपाईँले स्वागत गर्नुहुन्छ, उहाँको स्वागत गर्नुहुन्छ, फेरि उही पुरानो जिन्दगी पूर्ण रूपले रिस्पेक्ट दिएर बस्न तयार हुनुहुन्छ होइन?
भन्ने कुरा मेरो छ होइन। हजुर, बिल्कुल स्वागत गर्छु, बिल्कुल स्वीकार मैले सुरुवात। हजुर, तयार।
धन्यवाद सर।